Hello everybody, namaste. This is Jyoti Khadka and you're watching to the very very entertaining show in the town, and that is Fun Talk presented by Mission Entertainment. हामीलाई युट्युबमा मिसन एन्टरटेनमेन्ट भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ र देशका विभिन्न टेलिभिजन च्यानलहरूमा हामीलाई हेर्न सक्नुहुन्छ। फेसबुकमा हामीसँग कनेक्टेड रहन सक्नुहुन्छ मिसन एन्टरटेन भनेर। वेल, हामीसँग तपाईँ कनेक्टेड रहनुभयो भनेदेखि हामीले हप्तै पछि ल्याउने विभिन्न चर्चित अनुहारहरू अनि उहाँहरूसँग गरिएका रमाइला रमाइला कुराकानीहरूलाई हेर्न पाउनुहुनेछ र इन्जोय गर्न पाउनुहुनेछ। वेल, रिसेन्ट डेजमा फनटकको सेड्युल अलिकति चेन्ज भएको हो, I accept that, but obviously नरमाइलो भने पक्कै भएको छैन। हामी अझै रमाइलो रमाइलो भर्जनमा गइराखेका छौँ र दर्शकहरूलाई मनपर्छ भन्ने आशा पनि छ। र आज पनि हाम्रो फनटकमा अलिकति डिफ्रेन्टली रमाइलो गर्नको लागि हामीसँग निकै नै धेरै चर्चित व्यक्तित्व हुनुहुन्छ। वेल, उहाँको नाम भन्नुभन्दा अगाडि उहाँको क्रिएसन भन्यो भनेदेखि all of you are going to be wow, so that is here, that person is here भनेर भन्नुहुनेछ। कम्मरमाथि पटुकी, फेरि फेरि नाइ नभन्नु ल जस्ता विभिन्न चर्चित गीतहरू जुन म अहिले यहाँ औलामा गनेर पनि भन्न सक्दिनँ, ती चर्चित नम्बरहरू जसले देशलाई नचाएको छ, जसले देशलाई झुमाएको छ, ती गीतहरूलाई म्युजिक कम्पोज गर्ने विशिष्ट व्यक्तित्व, विशिष्ट सङ्गीत कम्पोजर हुनुहुन्छ हामीसँग, and he is none other than Basanta Sapkota. Let's welcome him. Basantji, स्वागत छ कार्यक्रममा।
नमस्ते, सन्चै छु।
र सन्चै हुनुहुन्छ? अनि केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले पछिल्लो टाइम त 9 नम्बर 5 मेरो सिद्धिन लाग्यो।
हजुर।
त्यसपछि बहिरे भन्ने मुभीको काम भइरहेछ। त्यसपछि अर्को शिवश्रेष्ठ दाईको चाहिँ मुभीको काम पनि भइरहेछ। अर्को विश्वनाथ काका भन्ने मुभी पनि काम भइरहेछ। त्यसपछि धेरै कामहरू अनि एल्बमको काम पनि गरिरहेको छु र मेरो फुटकर गीतहरू पनि भइरहेको छ।
सो बसन्त सापकोटा यो नाम जुन छ यसलाई सागर सरी चोखो मायाले चाहिँ चिनाइदियो, एकदम बजारमा मान्छेहरूको मुखमा, दर्शकहरूको, श्रोताहरूको मुखमा झुन्डाइदियो है।
हजुर हजुर हजुर।
तर अफिसियली फर्स्ट सङ त थिएन त्यो।
थिएन, त्यो चाहिँ फिल्ममा चाहिँ चर्चित गीत थियो त्यो, होइन, सागर सरी चोखोमाया। त्यसबाट मलाई चाहिँ बसन्त सापकोटा भनेर चिनाउनु भयो।
हजुर।
तर अफिसियल्ली फर्स्ट सङ भनेको त मेरो मुरली कसले बजायो जुरेली बस्ने बनैमा खुलेर किन बोल्दिनौ के पिर पर्यो मनैमा भने मैले लगभग 56-57 सालमा रेकर्डिङ गरेको गीत हो।
भनेपछि मुरली कसले बजायो is the first official song.
हजुर हजुर हजुर।
र आज मुरली कसले बजायोदेखि लिएर आज यो जुन नयाँ नयाँ प्रोजेक्टमा काम गर्दैछ, टिल the date कतिवटा सङ्ग्समा चाहिँ म्युजिक कम्पोज गर्नुभयो?
मेरो भयो एबभ 1200, 1200 चाहिँ भयो होला मेरो, होइन।
1200 सङ्ग्स।
त्यति चाहिँ
र तीमध्ये हिट नम्बरहरू जुन सम्झिँदाखेरि फ्ल्याट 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 दिमागमा आउँछ नि, एकचोटि भनिदिनुहोस् न दर्शक श्रोताहरूलाई।
त्यो त यस्तो, अब त्यो गीत नम्बरको चाहिँ माया सारा एकदमै हिट भयो, होइन, एल्बममा।
हजुर।
म त नदुखे चाहिँ भन्ने पनि हिट भयो। सागर सरी, सिम्पल सिम्पल, डल्को डल्को, गाला रातै, स्लोली स्लोली, तिमी बिनाको जीवन, पागल म बन्न सक्छु, अनि पछिल्लो टाइममा आएर कम्मरमाथि पटुकी, सिरैमा शिरबन्दी, मलाई आँखैको परेलीमा गाजल लाउनु मनपर्छ, फेरि अनि त्यसपछि चिया कफी, यिनै गीतहरू।
हजुर।
म त मर्छु क्या ठुली।
र हजुर, यो जुन यो नम्बरहरू जुन भन्नुभयो नि, दिमागमा जुन यो सुन्दाखेरि सबै सङ्ग्समा चाहिँ एउटा डिफ्रेन्ट फ्लेभर आउँछ कि कुनैमा हुन्छ नि एउटा कल्चरल एथनिक टोन आयो, जस्तै अब हाम्रो कम्मरमाथि पटुकी भयो, त्यसपछि फेरि चिया कफी खाउन यो मोडर्न अलिकति यो अहिलेको सन्दर्भलाई जोडेको जुन यो नयाँ नयाँ किसिमको टच हरेक गीतमा दिनुभएको छ, केले इन्सपायर गर्छ यस्तो गर्नलाई?
हजुर हजुर हजुर। त्यो त श्रोताहरूको माग हो, दर्शकहरूको माग हो। अब हामीले बजारमा के चलिरहेछ, कस्तो चलिरहेछ भनेर चाहिँ बुझ्नुपर्छ। किन भन्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ म एउटा यही क्षेत्रमा छु भने यही क्षेत्रमा टिकिरहनुपर्छ भने बजारले के मागिरहेछ र बजारले कुन खालको चाहिँ सिर्जनाहरूलाई चाहिँ बजारले चाहिँ माग गर्छ भनेपछि त्यो अनुसारको मैले सिर्जना पस्किनुपर्छ। होइन भनेदेखि चाहिँ म फेरि मेरो सिर्जना, मैले मनपर्ने सिर्जनालाई चाहिँ मैले के अरे अगाडि बढाएँ भनेदेखि श्रोतालाई मन नपर्न नि सक्छ।
हो।
बजारले के माग्छ र कस्तो माग्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर काम गर्नुपर्छ। त्यो भएको हुनाले विभिन्न कुराहरू आइरहेको हुन्छ जस्तो लाग्छ मलाई
भनेपछि बजारलाई एनालाइसिस गरेर दर्शक श्रोताको मनलाई बुझेर नै नयाँ नयाँ एक्सपेरिमेन्ट।
एकदमै। हजुर
र अहिले त बसन्त एउटा चिरपरिचित नाम भएको छ, चिन्नुहुन्छ, कामहरू मन पराइदिनु भएको छ, सुनिदिनु भएको छ, माया पाउनु भएको छ।
हजुर
तर ब्याक then जुन त्यो स्टार्टिङ फेजमा हुन्छ नि, जसको पनि एउटा सर्टेन स्ट्रगल फेज हुन्छ, त्यतिखेरको समयमा हुन्छ नि, एक दिन मेरो पनि नाम यसरी चल्नेछ, एक दिन मैले पनि देशमा एकदम हिट हिट नम्बरहरू दिन सक्नेछु, त्यो सोचाइ आउँथ्यो कि आउँथेन त्यो बेलामा स्ट्रगलिङ फेज?
हजुर, होइन, डेफिनेटली आउँथ्यो। तर मैले कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीले कुनै पनि क्षेत्रमा काम गर्छौँ भनेदेखि चाहिँ एउटा लक्ष्य लिनुपर्छ, उद्देश्य चाहिँ लिनुपर्छ। मैले पनि उद्देश्य लिन्थेँ र म भनौँ न जस्तो स्ट्रगलको बेलामा जसको पनि भन्छ नि, अब हामीले चाहिँ एउटा उखानै छ बलेको आगो ताप्ने भने जस्तै त्यति बेला चाहिँ अब एउटा त्यो स्ट्रगलले नै यो ठाउँमा लिएर आएको जस्तो लाग्छ मलाई होइन। स्ट्रगल बिनाको मानिस नै हुँदैन, कुनै पनि चिजहरू स्ट्रगल गरिन्छ भने स्ट्रगलमै चाहिँ त्यो अनुभवहरू तिखारिँदै गइन्छ। र घनघोटी बन्चरो भन्छ नि, घन घोटेर नै बन्चरो बनाउने हो, नघोटिकन त बन्चरो बन्दैन।
हो, एक्ज्याक्टली, हजुर।
र बन्चरो बन्नलाई चाहिँ घन यति घोट्नुपर्छ कि भने जस्तै हामीले पनि केही बन्नको लागि चाहिँ स्ट्रगल गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ त्यो अगाडि बढिरहेको कुरा हो। र त्यो चाहिँ जसलाई पनि त्यो जसको जीवनमा पनि आउँछ, त्यो चाहे म भनौँ या चाहे अर्को भनौँ, या अर्को स्ट्रगल गरिरहनु भएको छ भने कोही चाहिँ अब अहिले चाहिँ के भन्दा पहिला चाहिँ कसरी नाम कमाउँ भन्ने स्ट्रगल थियो भने अहिले यो नामलाई कसरी बचाउँ भन्ने स्ट्रगल भने चाहिँ मान्छेलाई जीवन पर्यन्त चाहिँ जीवन चलिरहेको छ, स्ट्रगल पनि चलिरहेको जस्तो लाग्छ मलाई।
र बसन्त सापकोटा यो नाम होइन, बसन्त सापकोटा आज बसन्त सापकोटा भनेर चिनिनुमा तिनवटा चिज जसले चाहिँ बसन्त सापकोटालाई आजसम्म साथ दिएको छ, जीवन पर्यन्त त्यो चिजले चाहिँ बसन्त सापकोटालाई म्युजिक इन्डस्ट्रीमा म्युजिक कम्पोजर भनेर चिनाइरहने छ, त्यो तिनवटा चिज चाहिँ के हो?
हजुर। तिनवटा चिज भनेको त
सर्ट लिस्ट गरेर धेरै मध्येमा भन्नुपर्दा।
सर्वप्रथम त कस्तो भन्दाखेरि चाहिँ हामीले म के मन पराउँछु भन्दा पनि श्रोताले के मन पराउनुहुन्छ भन्ने हिसाबमा हामी अगाडि बढ्नुपर्छ। अहिलेको परिवेशले के मन पराएको छ भन्ने कुरालाई पनि मध्यनजर गर्नुपर्छ। र अर्को दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ मैले एउटा भनौँ न यो क्षेत्रमा चाहिँ म पहिला के थिएँ र अहिले के थिएँ र मैले सुरुको अवस्थादेखि अहिलेको अवस्थामा चाहिँ आउँदाखेरि चाहिँ त्यो चिजलाई चाहिँ मध्यनजर गरेर ती अनुभवहरूलाई चाहिँ भोलि गएर चाहिँ युटिलाइज गर्ने अथवा अहिले नै युटिलाइज गरिरहेको अवस्थामा चाहिँ त्यो पनि एउटा जरुरी छ। तेस्रो कुरा भनेको चाहिँ भविष्यमा चाहिँ हामीले कस्तो कस्तो सिर्जनाहरू दिन सकिन्छ र कस्तो खालको बजारले मागिरहेको छ, बजारलाई चाहिँ कस्तो खालको सिर्जनाहरू पस्किँदाखेरि चाहिँ म टिकिरहन्छु यो क्षेत्रमा भन्ने कुरालाई मध्यनजर गर्नुपर्छ। तिनवटा कुरा त्यही नै हो। मैले अहिलेको अवस्थामा चाहिँ के भन्दाखेरि चाहिँ हामी जुन ठाउँमा छौँ र त्यो ठाउँबाट चाहिँ अगाडि आउनको लागि चाहिँ र पछाडि पनि एउटा यही ठाउँमा रहनको लागि चाहिँ के गर्नुपर्छ र कस्तो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ मनन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि these three are the success mantra for Basanta Sapkota.
हजुर हजुर
र अहिलेको यो इमर्जिङ मार्केटमा धेरैजना आउनु हुँदैछ होइन म्युजिक फिल्डमा। मैले हिजो पछिल्लो कार्यक्रममा पनि भनेको थिएँ कि नेपाली म्युजिक इन्डस्ट्री एउटा सागर जस्तो भएको छ, जस्तो पनि स्रष्टाहरूलाई अटाएको छ होइन।
हजुर।
सो यो जुन यो म्युजिक इन्डस्ट्री यसरी ग्रो हुँदैछ नेपालमा पनि एक किसिमले राम्रो हो, तर त्यसको अर्को फरक डार्क साइड हेर्ने भने जुन यो विकृति विसङ्गति जुन छ, जुन कपी गरेर रियल मान्छेलाई ट्रिब्युट नदिने त्यस्तो खालको जुन यो पद्धति छ, त्यसले रियल हस्तीहरू कतिजनाको मनमा हुन्छ नि, उहाँहरूको मनमा चाहिँ चित्त दुख्छ नि त, आफ्नो छोराछोरीले आफ्नो भन्न नपाए जस्तो। यो पद्धतिलाई देखेर चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई त कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब यो संसारमा सबै ठाउँमा छ होइन, राम्रो चिज छ र नराम्रो चिज छ र त राम्रो चिजको भ्यालु हुन्छ होइन।
भ्याल्यु। हजुर।
र एउटा चिज चाहिँ सदाबार रूपमा चाहिँ नराम्रो चिज सदाबार रूपमा चल्दैन। र त्यो भएको हुनाले चाहिँ अब श्रोता दर्शकहरूले पनि छुट्याउने कुरा हो यो चिजलाई। श्रोता दर्शकहरूले कुनै पनि चिजहरूलाई चाहिँ उहाँहरूले चाहिँ हाइड गरिदिनुहुन्छ अथवा त्यो चिजलाई मन पराउनुहुन्न, त्यो मान्छे त्यसै ब्याक हुन्छ होइन। र सबभन्दा मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ नराम्रो चिज छ त राम्रो चिजको चाहिँ महत्त्व हुन्छ र जति पनि राम्रो सिर्जनाहरू छन् त्यसलाई प्रोत्साहन बढेरै जान्छ, नराम्रो चिजहरू चाहिँ त्यो हट्दै जान्छन् र यो समाजले नै यो परिवेशले नै हटाउँदै जान्छ।
महत्त्व रहेको हुन्छ। हजुर।
एक दुई दिन चाहिँ त्यो चिज राम्रो भयो अथवा चाहिँ त्यो चिज चाहिँ आयो अगाडि भने पनि त्यो परिवेशले त्यो समयले चाहिँ त्यो चिजलाई चाहिँ पछाडि पारिदिइहाल्छ। राम्रो चिज जहिले पनि उजागर हुन्छ भन्ने चाहिँ हिसाबमा चाहिँ लाग्छ। किन भन्दा चाहिँ नराम्रो चिज नै आउँछन्, राम्रो चिज पनि आउँछन् र यो सागर हो, सागरमा चाहिँ एउटा भनौँ न त्यो ठाउँमा चाहिँ एउटा फोहोर ढुङ्गा मुढाहरू पनि हुन्छन् भने कञ्चन पानी पनि हुन्छ भने जस्तै त्यहाँ चाहिँ सबै चिज राम्रो पनि छ नराम्रो पनि छ। त्यहाँ मोती पनि हुन्छ, त्यहाँ चाहिँ के अरे फोहोरको चाहिँ डङ्गुर पनि हुन्छ सागरमा भने जस्तै यहाँ पनि चाहिँ मोती पनि छ, फोहोरको डङ्गुर पनि छ।
हजुर।
त्यो चाहिँ छुट्याउने चाहिँ भनेको चाहिँ दर्शकहरूले हो जस्तो लाग्छ।
दर्शकलाई जिम्मा दिनुभयो।
हजुर,
हजुर, भनेपछि राम्रा सृजनाहरू, राम्रा क्रिएसनहरू घाम जस्तै हो न, हत्केलाले छेकेर छेकिँदैन।
छेकिँदैन छेकिँदैन।
र दर्शक श्रोतावृन्दहरूले पनि आफ्नो जिम्मेवारी बोधलाई सम्झिँदै म्युजिक इन्डस्ट्रीको जुन यो टेन्डेन्सी छ यसलाई चाहिँ एनालाइसिस गरेर आफ्नो टेस्ट निर्धारण गर्नुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ।
हजुर
फन्टक अलिकति बढी इन्टेलेक्चुअल भइरहेको अवस्थामा एउटा छोटो बज लिन चाहन्छु। After that will be back with the real Fun Talk. हेर्दै गर्नुहोला कार्यक्रम फनटक। अहिलेको लागि पनि यो छोटो buzz. Welcome back after that short buzz. र हामीसँग आज हुनुहुन्छ a very very popular music composer, जसको क्रिएसन आफै बोलेको छ, जसको क्रिएसनलाई हाम्रा नेपाली दर्शकवृन्दहरूले, दर्शक जनताहरूले निकै धेरै मन पराइदिनु भएको छ। We have a very very dashing and good looking and creative person Basant सापकोटाजी.
हजुर, thank you so much.
फेरि पनि स्वागत छ तपाईँलाई। र अलिकति सिरियस कुरा भयो है, अलिकति रमाइलो कुरा कहानीतर्फ जानुभन्दा अगाडि आफूले अब 1200 सङ्ग्स जुन कम्पोज प्लस भइसक्यो होला अहिले त, सो त्यो रेन्ज अफ 1200 सङ्ग्समा त जान सकिँदैन। पछिल्ला दिनहरूमा कम्पोज गरेको सङ जुन मध्ये हिट नम्बर्सहरू मध्ये एउटा हजुरकै मुखबाट हामीले सुन्न पायौँ भनेदेखि we would be very very lucky to listen that from you.
मैले अहिले पछिल्लो टाइम 9 5 होइन, त्यो मैले गाएको पनि छु त्यसलाई होइन।
Wow.
Eknath भण्डारीको शब्द हो त्यो, अलिकति फन टाइपको छ, फन कुरा गर भनेर नि।
हजुर हजुर।
सुकुटी साधन साउनी भटमास भुटन साउनी, लोकल होइन बियर पिन्छ पैसाको पिर नगर साउनी, आज छैन हुँदा दिन्छ कल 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 पिरतीको धारो, आज नगद भोलि उधारो, कल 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 पिरतीको धारो, आज नगद भोलि उधारो। त्यसो भने अर्को एउटा अलिकति रोमान्टिक टाइपको छ, मेलोडियस होइन।
हजुर।
किन भन्दा मैले मेरो चाहिँ जस्तो कस्तो भन्दा मैले सिरियस गीतलाई पनि मन पराइदिनु भएको छ भने अलिकति रोमान्टिकलाई पनि मन पराइदिनु भएको छ श्रोताहरूले। तिम्रो आँखाबाट म संसार देख्न चाहन्छु, एउटा यस्तो प्रेम कहानी म लेख्न चाहन्छु, हो काँडा पनि फुल बन्छ तिमीले छुँदा, मेरा आँखा रसाउँछन् तिमीले रुँदा। शिवश्रेष्ठ दाईको एउटा यस्तो प्रेम कहानी भन्ने मुभीमा हो यो।
हजुर।
हाम्रो सुषमा राई भन्ने राईजीले लेखेका गीत हो यो चाहिँ अब आउँदैछ।
ओके, भन्छ अपकमिङ फन टकमा एक्सक्लुसिभली बिफोर बिङ रिलिज होइन, from the composer and the singer.
हजुर हजुर
यति रमाइलो कुरा I think जनताहरूले, दर्शकहरूले मन पराइदिनु भयो होला।
हजुर।
ओके, अपार्ट फ्रम that गीत सङ्गीतकै कुरा गर्दाखेरि क्रिएसनहरूमा पनि कुनै कुनै यस्तो हुन्छ नि, लाइक अब मैले क्रिएट गरेँ अलिकति शङ्का भएर यो चाहिँ मार्केटमा त्यति हिट नखाला, राम्रो त राम्रो छ तर यसमा अलिकति मलाई शङ्का छ भन्ने त्यस्तो गीतहरू अनि अप्रत्याशित रूपले त्यो चाहिँ चर्चित भएको त्यस्तो केही सम्झना छ?
त्यो त यस्तो छ, अब मलाई कस्तो लाग्छ भन्दा म जहिले पनि के गर्छु भन्दाखेरि चाहिँ व्यावसायिक रूपमा काम गर्दाखेरि चाहिँ मलाई अब एज अ एउटा हिसाबले प्रोड्युसरको हिसाबले प्रोड्युसरहरूले चाहिँ आउनुहुन्छ, त्यसपछि गएर कुनै गीतहरू चाहिँ सुन्नुहुन्छ। मैले कति ठाउँमा चाहिँ के भइरहेको छ, प्रोड्युसरज्यूहरूले चाहिँ मन नपराएको गीतहरू चाहिँ यो हिट हुन्छ भनेर जबरजस्ती गरेका गीतहरू धेरै हिट छ। चाहे तिमी जहाँ छौ म त्यहीँ छु भन्ने गीत हो, त्यो प्रोड्युसरज्यूहरूले मन पराउनु भएको थिएन। गाला रातेको कुरो गरौँ, डाइरेक्टर साहबलाई यो गीत चाहिँ नयाँ गायक गायिकालाई गाउन लगाउनु भयो भनेर भन्नुभयो, त्यसपछि मैले नयाँ गायक गायिकाबाट चल्छ भनेर हिसाबले त्यो चल्यो। तर कस्तो भन्दाखेरि चाहिँ हामीले जस्तो आफूले चाहिँ एउटा क्रिएसन गर्नु भन्दा कहिले काहीँ बाँधिन्छ के भन्दा चाहिँ खर्च गर्ने, पैसा खर्च गर्ने मान्छेहरूसँग बाँधिन्छ हामी कहिले काहीँ। पैसा खर्च गर्ने मान्छेले चाहिँ यो चिज चल्छ भनेर भन्ने अवस्थामा पनि होइन, योभन्दा अधिक गरौँ न भन्दाखेरि चाहिँ राम्रो सिर्जनाहरू पनि कहिले काहीँ मरेको हुन्छ। तर पनि यो चाहिँ सिर्जनाले चाहिँ एउटा हिसाबले मार्केटमा छाप छोड्छ भन्ने कुरामा सिम्पल सिम्पल कान्छीको चाहिँ त्यति एक्सपेक्टेसन गर्नुभएको थिएन।
हजुर।
चाहे एरेन्जर हाम्रो मारा थापा दाइले गर्नुभएको थियो, छवि दाईको फिल्ममा थियो, उहाँहरूले अर्को ऐना बनाए अथवा मलाई तिमी साथ देऊ भन्ने गीतलाई बढी चाहिँ उहाँहरूले प्रायोरिटी दिनुभएको थियो, तर यो गीत बढी चल्दियो होइन।
एक्सपेक्ट गर्नुभएको थियो। हजुर।
त्यो कहिलेकाहीँ त्यो पनि हुन्छ, श्रोताले केलाई मन पराउनुहुन्छ, कुन चिजलाई चाहिँ कुन परिवेशमा चाहिँ श्रोताले चाहिँ त्यति बेला चलिरहेको अवस्थामा इङ्ग्लिस वर्ड हालेको थिएँ मैले, इङ्ग्लिस वर्डलाई चाहिँ युज गरेका थियौँ र त्यो अलिकति चाहिँ त्यति बेलाको परिवेशमा चाहिँ अलिकति नयाँ खालको गीत थियो त्यो।
हजुर, डिफ्रेन्ट। हजुर। तर नयाँ रुचाइदिनु भयो दर्शकवृन्दहरूले
त्योदेखि नयाँहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कि एकदमै मन पराइदिनुहुन्छ कि फ्लप हुन्छ होइन।
के त फ्लप हुन्छ। हजुर।
त्यो नयाँ एक्सपेरिमेन्ट थियो, त्यो राम्रो हिसाबले चल्यो।
हजुर, भनेपछि सिम्पल सिम्पल कान्छीको चाहिँ एउटा कम एक्सपेक्टेसन गरेर एकदम हिट क्लिक भएको गीत भयो भनेदेखि same in the case with the singers हुन्छ नि, 1200 प्लस सङ्ग्स भनेपछि आजसम्म त धेरैजना सिङ्गर्सहरूसँग काम गरिसक्नु भयो होइन, रिनाउन्ड सिङ्गरदेखि लिएर जो आउनुभयो हराउनु भयो, जो आउनुभयो उदाउनु भयो अहिलेसम्म पनि हुनुहुन्छ, भेराइटी अफ सिङ्गर्स होइन।
हजुर हजुर।
भनेपछि कुनै त्यस्तो एउटा सिङ्गर होइन जसलाई चाहिँ फर्स्टमा हेरेर जसको कामलाई अथवा जसलाई फर्स्टमा एक्सपेक्ट गर्दाखेरि मैले चाहिँ देख्दिनँ यो सिङ्गरमा चाहिँ भनेर, चाहे जोसुकै फिमेल, तर पछि चाहिँ उहाँ चाहिँ अहिले यति राम्रो काम गर्दै आफूलाई ग्रुम अप गर्दै ल्याउनु भएको त्यस्तो कुनै एउटा नाम छ?
अहिले त्यस्तो छैन। मैले त जति पनि गरेको छु, जस्तो मैले पछिल्लो टाइममा कुरो गर्ने भने मिलन अमात्य, प्रहलाद तिमिल्सिना गाला राताबाट आउनुभयो नयाँ, उहाँहरू चाहिँ फिल्ममा चाहिँ त्यहाँबाट आउनुभयो।
हजुर।
मेलिना राई चाहिँ कम्मरमाथि पटुकी पछाडि चाहिँ मेलिना राईलाई उहाँले पहिला त गाउनु त गाउनु थियो, तर चाहिँ टर्निङ पोइन्ट त्यही नै हो। मैले प्रेम परियार यी आँखामा तिमी छौबाट चाहिँ बच्चा, जोनिसा पौडेल गायिका फिगर कोकाकोला, र त्यो उनीहरूले राम्रो गरिरहेको छ। त्यो पछि मैले के लाग्छ भन्दाखेरि चाहिँ कसलाई कस्तो खालको गीत सुट गर्छ र कसलाई चाहिँ कस्तो खालको गीत दिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ त्यो सोचेर नै गर्ने कुरा हो। र अब कस्तो भन्दाखेरि चाहिँ यो मान्छेले के गर्न सक्छ, यो मान्छेले के गर्न सक्दैन भन्ने कुरा चाहिँ त्यो हामीले चाहिँ निर्कल गर्नुपर्छ। त्यो चाहिँ अब कहिलेकाहीँ के लाग्छ भन्दाखेरि चाहिँ कोही मान्छे चाहिँ एकदमै बढी एक्सपेक्टेसन गर्दाखेरि कोही कोही मान्छे, जस्तो म प्रविशा अधिकारी तिमी जहाँ छौ त्यहीँबाट आउँदाखेरि उसले अझै धेरै धेरै राम्रो गर्छ जस्तो लाग्थ्यो मलाई, तर उसले अहिले पछिल्लो टाइममा किन किन ऊ चाहिँ अब कता बिजी भइरहेछ होइन, तर पनि उसले अझै केही गर्न सक्थ्यो। उसको टोन वाइज चाहिँ एकदमै राम्रो टोन हो, तर त्यो चाहिँ गरेको छैन। अब हाम्रो रजिना रिमाल पनि एकदमै राम्रो हो, के अरे उसको चाहिँ भोकल टोनको हिसाबले एकदमै राम्रो हो।
भोकल वाइजली
उसले पछिल्लो टाइममा चाहिँ अलिकति चाहिँ ब्याक भइरहेको छ, तर पनि उनीहरू पनि एकदम सम्भावना भएको मान्छे हो, तर बिस्तारै उनीहरूले राम्रो गर्न सक्छन्।
भनेपछि त्यस्ता नामहरू छन्। हजुर।
तर पनि के भन्दा बिचमा चाहिँ अलिकति ब्याक भएको कि जस्तो लाग्छ, तर पनि उनीहरूको धेरै चाहिँ पोटेन्सियल छ जस्तो लाग्छ मलाई, उनीहरूमा जस्तो लाग्छ।
हजुर, भनेपछि त्यस्ता सिङ्गर्सहरू पनि छन् जसलाई पहिला धेरै आशा गरेर पछि निराशामा अहिलेको समयमा
निराशा भन्दा पनि अहिले चाहिँ अलिकति चाहिँ अब थोरै चाहिँ अब छुटे जस्तो भयो, के छुटे जस्तो लाग्छ मलाई।
कतै केही छुटे जस्तो, केही नमिले जस्तो। हजुर,
किन भन्दा उनीहरूले पारिवारिक ऊ पनि हुनसक्छ होइन, विभिन्न समस्या पनि हुनसक्छ, तर पनि उनीहरूको धेरै सम्भावना थियो र बिचमा चाहिँ किन चाहिँ उनीहरू चाहिँ अलिकति अस्ताइरहेछ, उनीहरू किन सुस्ताइरहेछ जस्तो लाग्छ मलाई।
आफ्नै समस्याहरू पनि। एक्ज्याक्टली। र उहाँहरूको अभावमा नेपाली म्युजिक इन्डस्ट्रीमा केही न केही पक्कै पनि छुटिरहेको छ भन्ने बसन्त सापकोटाजीको एनालाइसिस छ। हेर्दै हुनुहुन्छ कार्यक्रम फन टक। फेरि पनि सिरियस मोडमा गएको भएर I like to take a short buzz र यसपछि फेरि पनि we have a fun talk left. हेर्दै गर्नुहोला कार्यक्रम fun talk. Well, welcome back after that short buzz. हेर्दै हुनुहुन्छ कार्यक्रम फन टक। हामीसँग हुनुहुन्छ बसन्त सापकोटाजी र अब चाहिँ हामी साँच्चीकै फन टक गर्दैछौँ। यो जुन अघिदेखिको म यो लिइरहेको छु पछिल्लो 15-20 मिनट्सको, यसमा चाहिँ लुक्स हेर्दाखेरि पनि सरको चाहिँ यो जुन इन्डियन आइरहेछ नि मद्रासी फिल्मको यो आफै बनाउँछु भनेर हुनुभएको हो कि पहिल्यैदेखि यस्तै हुनुहुन्छ बसन्त सर?
यो चाहिँ भगवान्ले बनाएको हो, मैले त के बनाउनु र होइन, जुङ्गा राख्यो, जुङ्गा राख्यो।
नेचुरली। हजुर। र यो जुन यो लुक्स छ नि, यसको कारणले गर्दा त्यस्तो केही फनी इन्सिडेन्ट्सहरू छ भने सेयर गरिदिनुहोस् न।
फनी इन्सिडेन्ट त इन्डिया जाँदाखेरि नै हो। इन्डिया जाँदाखेरि चाहिँ दिल्ली एयरपोर्टमा झरेँ, दिल्ली एयरपोर्टमा झरेपछि त्यहाँबाट चाहिँ त्यो अब उनीहरूले चाहिँ अब पहिला इन्डियन जस्तो सोच्यो, पछि चाहिँ अनि त्यसपछि गएर चाहिँ त्यो पासपोर्ट हेरेपछि नेपाली बनाएको थियो। अनि त्यसपछि सुरुमा जान दियो थियो, पछि चाहिँ त कहाँ बस्छस्, के गर्छस्, कति दिन आएको होस्, त्यसपछि त तिर चाहिँ के अरे अब त्यो विदेशतिर जस्तो अब हामीले त्यहाँ त जस्तो छ नि अब पासपोर्ट देखाउनु पनि पर्दैन, एउटा नागरिक त देखाइदिए हुन्छ, हामी किन भिजा लाग्दैन सिस्टम होइन। तर चाहिँ तिनीहरूले चाहिँ अब त्यो विदेशतिर जस्तो अब हामी हङकङ, सिङ्गापुर अथवा चाहिँ जापानै जाँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ फिक्स भनौँ न एउटा चाहिँ के अरे एयरपोर्टमै चाहिँ यो ठाउँमा बस्छु, यो होटलमा बुक गरेको छ मेरो भने त्यो होटल सबै नाम लेख्न पर्ने अवस्था हुन्थ्यो भने त्यो इन्डियामा पनि त्यही सिस्टम लागू गर्दो रहेछ उनीहरूले चाहिँ।
डिटेल्समा। हजुर।
र चाहिँ यो होटलमा बस्छु, यति दिन बस्छु, यसो गर्छु भने चाहिँ भिजामा अब म यहाँ आएको र चाहिँ यो हिसाबमा चाहिँ अब मलाई चाहिँ के चाहिँ अब तैँले चाहिँ अब पासपोर्टै चाहिँ देखाउनु पर्ने, भिजै लगाउनु पर्ने चाहिँ छुट्टै कुरा होइन भनेदेखि चाहिँ नागरिकता देखाएर नै हुन्छ भनेदेखि चाहिँ त तेरो देशमा चाहिँ इन्ट्री फ्री इन्ट्री छ भनेदेखि त मलाई चाहिँ किन त्यस्तो गर्ने? त्यो चाहिँ किन भन्दा पहिला सुरुमा चाहिँ इन्डियन जस्तो सोचेँ।
उनीहरूले आफ्नो सोच र रियालिटी म्याच नभएको भएर उनीहरूले त्यो इन्भेस्टिगेसन गरेको।
हजुर,
भनेपछि यो वाला लुक्स चाहिँ फाइदा कि बेफाइदा त?
फाइदै हो त्यो लुक्सलाई, आफ्नो लुक्सलाई, आफ्नो जे छ त्यो चिजलाई त किन गर्व गर्नुपर्छ जस्तो, गर्व गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एप्रिसिएटै हजुर।
किन भन्दाखेरि चाहिँ म नै यही, म चाहिँ जो जे देखिन्छु त्यही नै मेरो पहिचान हो।
त्यही नै हो हजुर।
नाम त बसन्त भन्ने धेरैजना हुन्छन्, नाम एउटा बसन्त युज गर्ने त धेरैजना मान्छे हुन्छ, तर मैले यो लुक्स भएको मान्छे बसन्त सापकोटा भन्ने चाहिँ यही लुक्समा चाहिँ आउने मान्छेलाई नै चिन्ने हो नि, होइन र? अर्को मान्छे त बसन्त सापकोटा बसन्तै भए पनि त यही अनुहार त हुन सक्दैन भनेपछि यही अनुहार नै हो बसन्त सापकोटा भनेपछि त्यो चाहिँ म गर्व गर्नुपर्छ जस्तो लाग्छ मलाई
एक्ज्याक्टली हुन सक्दैन। एक्ज्याक्टली। सो एकदम धेरै एप्रिसिएट गर्नुहुन्छ।
एकदम।
Okay, so we are also very glad to have you here.
हजुर,
र म्युजिक कम्पोजर नभएको भएदेखि चाहिँ बसन्त सापकोटा के हुनुहुन्थ्यो होला?
म म्युजिक कम्पोजरै हुन्थेँ। किन भन्दा माथि मैले भन्छु जहिले पनि के भन्छु भन्दाखेरि म अलिकति आध्यात्मिक पनि छु होइन, र हामीले यो एक्टिङ गरिरहेको छौँ क्या अहिले, एकदम वान टेकको एक्टिङ गरिरहेको छौँ हामी, रिटेकै हुँदैन हाम्रो जुनसुकै हाम्रो जीवनमा Rehearsal पनि हुँदैन र पर्फेक्ट एक्टिङ गरिरहेको छौँ हामीले जीवनमा।
Music composer. Exactly. No rehearsal.
र हाम्रो इन्डिङ थाहा छैन, मेरो इन्डिङ थाहा छैन। इन्डिङ थाहा हुन्थ्यो भनेदेखि त्यो मान्छेले के के गरेर करोडौँ खर्च गरेर के गरेर त्यो इन्डिङै चाहिँ चेन्ज गरिदिन्थ्यो फिल्मको स्क्रिप्टको। फिल्म बनाइन्छ, यो अहिले बनाएको फिल्ममा इन्डिङ थाहा हुन्छ किन स्क्रिप्ट राइटरले लेख्छ इन्डिङ यसरी हुन्छ भनेर लेख्छ, र हाम्रो स्क्रिप्टमा चाहिँ इन्डिङ थाहा हुँदैन हामीलाई, कसैलाई पनि थाहा हुँदैन, भर्खरै के हुन्छ नि थाहा हुँदैन।
Exactly.
भनेपछि रियल एक्टिङ गरिरहेको छु। र अर्को कुरा के भन्दा चाहिँ म अहिले चाहिँ यो ठाउँमा छु, यो त्यो म यही ठाउँमा हुनै थियो भनेपछि लेखेकै थियो, लेखान्तमै थियो भने चाहिँ म म्युजिक कम्पोजरै हो, अरू त्यही हुन्थेन जस्तो लाग्छ मलाई।
लेखिएकै लेखान्तमै त्यही थियो हजुर। भनेपछि प्लान बीमा सोच्नै चाहनु भएन, रिवाइन्ड गरेर म बच्चा बेलाको म यो नभएको भए म यो हुन्थ्यो, त्यो छँदै छैन।
बच्चा बेलामा होइन, बच्चा बेला म 8-10 वर्षको उमेरबाटै म चाहिँ गायक बन्छु अथवा चाहिँ म एउटा म्युजिक क्षेत्रमा लाग्छु मन भनेको
त्यो थियो, मनमा नै थियो र त्यही डेडिकेसन, त्यही प्यासनकै अलिकति त्यसको पनि कन्ट्रिब्युसन हो आज जुन हुनुहुन्छ त्यो सानैदेखिको डेडिकेसनकै पक्कै पनि।
थियो। एकदम, हजुर, एकदम एकदम, हजुर एकदम,
र ब्याक then हामीले चाइल्डहुडको कुरा पनि गऱ्यौँ होइन, पास्टको कुरा, प्रेजेन्टको कुरा, यो समयको छोटो पाबन्दी हामी जहिले पनि छिटै नै काट्छौँ, मलाई एकदम सजिलो हुन्छ कि।
हजुर हजुर।
र अन्तिममा एउटा सानो क्वेसन सोधिहाल्छु छोटो मिठो उत्तरको लागि। नेपाली म्युजिक इन्डस्ट्री अहिले जुन हिसाबले अगाडि बढिरहेछ सबैतिरबाट, सही दिशा हो यो, के लाग्छ?
होइन, दिशा भनेको चाहिँ कुनै पनि चिज भनेको मैले भन्छु जहिले पनि हामीले यो चिज अब भएन, यो चिज किन भनेर चाहिँ भन्नुभन्दा पनि कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरालाई अगाडि बढ्ने हो। अब अहिले चाहिँ हामी जहाँ पनि हेर्छौँ थिएटरदेखि लिएर विभिन्न चाहिँ डान्सिङ प्रोग्रामहरूदेखि लिएर विभिन्न होटलहरूमा हामी नेपाली गीतहरू बजिरहेको छन्, नेपाली गीतलाई माया गरिदिनु भएको छ। चाहे तिहार भनौँ, दसैँ भनौँ, नाच्ने ठाउँमा हिन्दी गीतहरू बज्थे, विवाहको पार्टीहरूमा हिन्दी गीत बज्थ्यो भने अहिले नेपाली गीतहरू बज्छन् र त्यो एकदमै राम्रो कुरा हो।
त्यो टेन्डेन्सीको हिसाबले एकदम राम्रो हो अहिलेको।
नेपाली गीत सुन्ने चाहिँ एउटा के अरे श्रोताहरूमा चाहिँ बानी परेको छ भने यो राम्रो कुरा हो।
हजुर।
र भविष्यमा चाहिँ यो चिजहरू त बढाउँदै जानुपर्छ। हामीले पनि श्रोताहरूबाट चाहिँ निराश हुने वातावरण चाहिँ, श्रोताहरूलाई निराश हुने वातावरण चाहिँ हामी लानु हुँदैन र त्यो भनेको चाहिँ एकदमै राम्रो कुरा। व्यावसायिक रूपमा चाहिँ अब हाम्रो सिर्जनाहरू श्रोताहरूले सुनिरहनु भएको छ, तर पनि व्यावसायिक रूपमा चाहिँ रिटर्न चाहिँ त्यो सिर्जना गर्ने मान्छेहरूलाई नआउँदाखेरि चाहिँ अहिले चाहिँ घाटा परिरहेको अवस्थामा अब रिटर्न पनि आउनुपर्छ।
त्यो एउटा खड्को।
रिटर्न आउने चाहिँ माध्यमहरू के के हुन् त? श्रोताहरूले चाहिँ रोयल्टी तिरेर हुन्छ कि आफ्नो चिजहरूलाई चाहिँ अब विभिन्न चाहिँ अब अहिले एप्लिकेसनहरू छन्, जस्तो हामीले चाहिँ आइट्युन्स भन्छौँ अथवा चाहिँ हामी के अरे विभिन्न गाना.com अथवा त्यो धेरै कुराहरू छन्, त्यहाँबाट चाहिँ हाम्रा गीतहरू चाहिँ त्यहाँ राखेर त्यो गीतहरू चाहिँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा सीमित मात्रामा पैसा सर्टेन पैसा तिरेर त्यसपछि त्यो चिजहरू चाहिँ उहाँले सुन्नुहुन्छ र त्यहाँबाट चाहिँ आएको चिज चाहिँ रेभेन्यू चाहिँ हामी सबैलाई रियल मान्छेलाई आओस् भन्ने कुराहरूलाई चाहिँ अब मध्यनजर गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
सर्टेन रिटर्न रियल मान्छे हजुर। भनेपछि बसन्त सापकोटा सरसँग आजको कुराकानी निकै नै धेरै प्रोडक्टिभ भयो है।
हजुर,
अन्त्यमा सानो दर्शक वृन्दहरूलाई र अब म्युजिकमा इन्ट्रेस्ट राख्ने हुनुहुन्छ जो आउन चाहनुहुन्छ उहाँहरूको लागि एउटा सानो सन्देश छोडिदिनुहोस् न।
होइन, अब मैले त के भन्छु भन्दाखेरि चाहिँ अब जहिले पनि जो पनि आउन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू अलिकति सिकेर आउनुहोस्।
र यो क्षेत्रमा सधैँभरि मैले जहाँ पनि भनेको नि औँलामा गन्नीमा चाहिँ म आउँछु भनेर आउनुहोस्, चाहे डक्टर होस्, चाहे पाइलट होस्, चाहे इन्जिनियर होस्, चाहे नेता होस्, हामी औँलामा गन्नीलाई मात्रै चिन्छौँ।
एक्ज्याक्टली।
औँलामा गन्न चाहे पत्रकार होस्, औँलामा गन्नीलाई मात्रै चिन्छौँ। त्यो औँलामा गन्नी चाहिँ अवस्थामा चाहिँ म आउँछु पुग्छु भनेर चाहिँ आउनुपर्छ म्युजिक क्षेत्रमा पनि।
पुग्छु।
र दुई तिन वर्ष आउँछु, भयो भने भइहाल्यो, भएन भने भएन भन्ने होइन कि सधैँभरि नै यही क्षेत्रमा म आउँछु, चाहे दुःख पर्छ चाहे सुख पर्छ, अगाडि बढ्नलाई चाहिँ के अरे मेरा चिजहरू चाहिँ के अरे कुन चिजहरूलाई चाहिँ मैले चाहिँ इम्प्रुभ गर्नुपर्छ र के चिजलाई मैले चाहिँ के अरे त्यसपछि गएर ठिक छ मेरो भन्ने कुराहरूलाई चाहिँ आफूले आफूलाई चिन्नु पर्यो।
अगाडि बढ्छु।
र नेपाली गीत सङ्गीतलाई चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई चाहिँ एकदमै तपाईँहरूकै मायाले गर्दा नै हामी यहाँ छौँ र नराम्रो छ भने एकदमै नराम्रो भनिदिइहाल्नुहोस्, हामी सुध्रिने मौका पाउँछौँ।
जेन्युन कमेन्ट्स दिनुहोस्।
राम्रो छ भनेदेखि चाहिँ हामीलाई राम्रो कमेन्ट दिनुहोस्, हामी अझै चाहिँ हौसला मिल्छ। तर नसुनिकन नहेरिकन भन्ने टाइप हिसाबले नेपाली गीत सङ्गीत राम्रो छैन, नेपाली के सुन्नु भन्ने टाइपको चाहिँ नगरिदिनु होला। किन भन्दा त्यो चिज तपाईँले अनुभव गरिसकेपछि यो चिजमा यस्तो छ, मैले एक 5 मिनटको गीत बनाउँदा मलाई 5 दिन लाग्छ अथवा 15 दिन लाग्छ, त्यो चाहिँ हिसाबमा धेरै मान्छे खटिएको, 50 जना जति मान्छे खटिएको हुन्छ एउटा गीतमा 5 मिनटको। तपाईँले ठ्याक्क चाहिँ नसुन्दै नसुनिकन राम्रो छैन होइन कि बिचमा यस्तो भएछ, बिचमा यस्तो भएछ, यो ठाउँमा यस्तो भएछ भनेर सबैले कमेन्ट गर्नु मलाई पनि लागेको थियो, यो ठाउँमा ठिकै लागेको थियो, तपाईँले पनि त्यही पत्ता लगाउनु भयो भन्न सक्छौँ हामीहरू, त्यही नै कुरा हो।
भनेपछि बसन्त सापकोटाजी जेन्युन कमेन्टको लागि दर्शकहरूलाई भन्नुभएको छ र नयाँ न्यू कमरहरू सिकेर आउनुहोस्, डेडिकेसन लिएर आउनुहोस् भन्नुभएको छ।
Welcome,
फनटकको यो हाम्रो छोटो समयमा हामीले निकै धेरै प्रोडक्टिभ कुराकानी गऱ्यौँ, अलिअलि रमाइलो पनि गऱ्यौँ। हामीसँग आज हुनुहुन्थ्यो निकै नै धेरै चर्चित व्यक्तित्व जसले नेपाली म्युजिक इन्डस्ट्रीमा a kind of certain change ल्याइदिनु भयो, नेपाली जनताहरूलाई नेपाली गीत सुन्न बाध्य पारिदिनु भयो आफ्नो राम्रो क्रिएसनले गर्दाखेरि। We are very very glad to have you here sir. आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
thank you, thank you so much.
र आज भने फन्टको लागि समय अवधि यहीँ सकिसकेको छ। हाम्रो युट्युबमा हेरेर हामीलाई like, comment, share and subscribe गरिदिनु होला। टेलिभिजनमा हेरेर अनि फेरि युट्युबमा पनि हेरिदिनु होला। लाइक कमेन्ट अलिक कम भएको छ भन्दै आजको यो समयलाई मध्यनजर गर्दै म कार्यक्रम प्रस्तुता ज्योति खड्का पनि बिदा हुन चाहन्छु विथ बसन्त सापकोटा सर। नमस्ते, have a good day.
Don't forget to subscribe.